ल है, आज हजुरहरूलाई फ्लिपकार्टबाट आएको सामान कसरी नेपालसम्म रिसिभ गर्न सकिन्छ भन्ने कुराहरू बताउन गइरहेको छु। यो फ्लिप्कार्ट हो, जस्तो हाम्रो नेपालमा विभिन्न एप्सहरू छ, जस्तो अनलाइन स्टोरहरू छ, त्यसै गरी यो पनि फ्लिप्कार्ट भयो, एमाजोन भयो, यो इन्डियाको हो। अब मलाई यो नेपालको त्यो अनलाइन स्टोरहरू भन्दा पनि फ्लिपकार्टमा केही सस्तो लागेको हुनाले एकचोटि यहाँसम्म कसरी ल्याउने भनेर मैले अब ट्राई गरेको। अब जे जस्तो दिमाग लगाएर आइडिया घुमाएर अब यहाँसम्म मैले पुगाइसकेको छु। तपाईँहरूलाई पनि भन्छु कसरी अब तपाईँहरूले पनि आफ्नो ठाउँमै फ्लिपकार्टको सामान पनि अर्डर गरेर ल्याउन सक्नुहुन्छ भनेर। अरूभन्दा मलाई जस अलिकति यो फ्लिपकार्टमा चाहिँ सजिलो लाग्यो र सस्तो पनि लाग्यो। यो फ्लिपकार्टको पुरा एड्रेसहरू पनि मेरै आएको छ। Ashish Paudel, post office Palya sub district, Mohalla Kisan Nagarpalika road, 8 post office house, ground floor, TB Mishra, Kheri district र 262902 त्यहाँको नम्बर रहेको छ, उत्तर प्रदेश। यो मैले एड्रेस हालेको हो रिसिभ गर्नको लागि। र तपाईँहरूले पनि अब आफ्नो फ्लिपकार्टबाट सामान मगाउनुहुन्छ भनेपछि अब कोही चिने जानेको साथीभाइ आफ्नो मान्छेहरू इन्डियन नम्बर छ भनेपछि त्यो इन्डियन नम्बर तपाईँले आफ्नो मोबाइलमा राखेर अब जस्तो फ्लिपकार्टमा लगइन गरेर तपाईँले मजाले सिलेक्ट गर्न सक्नुहुन्छ सामानहरू। र आफ्नो कुनै पनि बोर्डर नजिक रहेको बोर्डरमा गएर, आफ्नो ठाउँ नजिकको बोर्डरमा गएर त्यहाँ चिने जानेको इन्डियन साथीहरूलाई तपाईँको एड्रेसमा मेरो सामान आउँछ, कुरियर पार्सल आउँछ, मलाई दिइदिनु होला नि त आएपछि भनेर भन्ने। अनि उनीहरूले हुन्छ भनेर भन्छन्। तपाईँलाई पनि म्यासेजमा त्यो कुन दिन सामान आयो भनेर त्यो फ्लिपकार्टको नोटिफिकेसनमा अर्डर गरे अनुसारले यो दिनमा पुग्छ भनेर भन्छ। अनि तपाईँहरूले पनि त्यो दिनमा गएर अनि एउटा ओटिपी नम्बर पनि तपाईँलाई आउने दिनमा भन्छ। अनि तपाईँले त्यो ओटिपी कोड जुन ठाउँमा एड्रेसमा तपाईँले दिनुभएको छ त्यो एड्रेसमै त्यहाँ मान्छे पुग्छ कुरियरवाला। अनि त्यसपछि तपाईँले त्यो ओटिपी नम्बर त्यो आफ्नो चिनेको साथीलाई भनिसकेपछि उसले त्यो कुरियर तपाईँलाई दिन्छ। पछि तपाईँले चाहिँ खालि जो आएको ओटिपी छ त्यो ओटिपी भन्नुपर्ने हुन्छ। एकदमै राम्रो छ। अब हामी यसलाई अनबक्सिङ गर्छौँ, के ल्याएको रहेछ। मैले मगाएको थिएँ स्टिकर, अब त्यो फ्लिपकार्टको स्टिकर अब हेरौँ कस्तो आएको छ, राम्रो नराम्रो। खोल्न अलिकति अप्ठ्यारो भए पनि स्टिकर चाहिँ राम्रो आए पनि भइहाल्छ। त्यसै गरी हामीले स्टिकर मगाएका थियौँ, स्टिकर पनि आइसकेको छ। यो स्टिकर हेर्दा पनि एकदमै राम्रो। डेकल ओ डेकल गर्ल भन्ने एउटा माथि लेखेको थियो, त्यो डेकल गर्ल मैले सिलेक्ट गरेको थिएँ। अब यसमा जस्तो हजुरको त्यो गर्लको फेस छ, अनि यो बडी हो, त्यो गर्लले चलाएको साइकल, त्यो साइकलको फ्लावरवाला साइकलको टायरहरू। यो पार्ट 1, यता पार्ट 2 पनि छ। पार्ट 2मा बाँकी रहेको बडी पनि छ, अनि बटरफ्लाईहरू पनि छ, फ्लावर भेसलहरू पनि छ, लभ भनेर यहाँ लेखेको छ। त्यो हामी एक एक गरी लगाउने पनि छौँ। वालमा लगाउँछु, वालमा लगाइसकेपछि कस्तो देखिन्छ हजुरहरूले पनि यसो कमेन्ट गरिदिनु होला होइन। अनि तपाईँहरूले पनि यसरी नै फ्लिपकार्टबाट पनि मगाउन सक्नुहुन्छ। यो मलाई अरूभन्दा हल्का प्राइस लो पनि लाग्यो मलाई।
पार्ट 2 भइहाल्यो एउटा यसको डेकल डेकल बलको स्टिकरको। त्यसै गरी अर्को पनि मैले मगाएको थिएँ त्यो फ्लिपकार्टबाट। अर्को चाहिँ अब हामी अनबक्सिङ गर्न गइरहेका छौँ। अनि यसमा चाहिँ यो कुरियर आउने चाहिँ इकम प्रिपेयर्ड भन्ने रहेछ। अनि यसमा चाहिँ सोल्ड बाई, यो स्टिकर कहाँबाट आएको रहेछ भने चाहिँ Rangoli advertisers, PS complex, near government primary school, village Wajidpur, Noida, Gautam Buddha Nagar, Uttar Pradesh. जस यो नोइडाबाट आएको रहेछ, देख्नुभयो। नोइडाबाट पनि हामीले नेपालसम्म मगाएर धुम मचाइदियो। यही त हो नेपालीको खतरनाक कामहरू। वाउ, हेर्नुहोस् त, अर्को स्टिकर मैले मगाएको थिएँ राधा कृष्णको। राधा कृष्ण कति राम्रो देखिनु भएको छ। यो पनि एउटा वाल स्टिकर हो। यो वाल स्टिकर पनि हामीले केही छिनमा वालमा हामी पेस्ट गरेर हजुरहरूलाई देखाउने नै छौँ। Design number 46 into 67. If you need any personalized design, please feel free to contact us. अझ कन्ट्याक्ट नम्बरहरू पनि दिएर रहेछ। सबै कुराहरू एकदमै राम्रो तरिकाले पठाएको छ। पिक्चर क्वालिटी पनि एकदम राम्रो, प्रिन्ट पनि एकदम राम्रो, फुल एचडी। यसको ग्राफिक्सहरू, यसको डिजाइनहरू, यसलाई पेस्टिङ गर्ने तरिका, कटिङ गर्ने तरिकाहरू सबै अटोमेटिक कटहरू हो। तपाईँ देख्न सक्नुहुन्छ। यी हामीले त खालि यसबाट यो निकालेर पेस्ट मात्र गर्ने हो। यसबाट यहाँबाट यसरी आउँछ, यो निकालेर पेस्ट गर्ने हुन्छ। हामी पेस्ट गरिसकेपछि तपाईँलाई देखाउँछौँ। हस्, अहिलेलाई यो चाहिँ पहिला पनि अर्डर गरेर मगाएको वाला हो। यिनीहरू पनि एकदमै राम्रो थियो। यहाँनिर चाहिँ सानो बाबुले यहाँबाट टाउको च्यातिदिएको छ। अनि त्यसपछि अस्ति नै पनि यो लिएर आएको थिएँ मैले मयुर। मयुर पनि राम्रै देखिएको छ। तर यसको चाहिँ जस छुट्टा छुट्टै नरहेछ, स्टिकर अलग अलग निकालेर नरहेछ, एकैवटै फाइलमा रहेछ। त्यो फाइल सिँगै चप्काउनु पर्ने रहेछ। अलिकति ऊ देखेको छ, चप्काए जस्तो देखेको छ, नत्र भए त खासै केही छैन। यो चाहिँ अघि मैले कृष्ण जो मगाएको थिएँ हिजो आज फ्लिपकार्टबाट, यो चाहिँ त्यो वाला हो। ओभरअल राम्रो देखेको छ, हेर्न सक्नुहुन्छ। अर्को जो मैले भनिरहेको थिएँ डेकल हो डेकल, त्यो चाहिँ मैले पसलमा राखेको छु, त्यो पनि म हजुरलाई देखाउँछु। यो चाहिँ कृष्णको भयो। यो अर्को चाहिँ मैले पसलमा लगाएको छु भनेको थिएँ, यो पसलमा लगाइसकेँ। राम्रो देखिएछ डेकल हो डेकल बलको।